Supported by United Azure Insurance, United by Trust.
न्यूनतम शुल्कमा अधिकतम आर्थिक सुरक्षा, रिलायबल नेपाल लाइफ इन्सुरेन्स, सधैँभरिलाई।
ICFC finance limited, Nepal राष्ट्र बैङ्कबाट ग वर्गको राष्ट्रिय स्तरको इजाजत पत्र प्राप्त संस्था।
Broadcast partner AP1 HD.
स्वागत छ नेपाल बिम्बको निष्पक्षमा। निष्पक्ष, न पक्ष न विपक्ष। यो कार्यक्रममा न हामी कसैको पक्षमा बोल्छौँ न विपक्षमा, तर देशको कुरा आउँदा, जनताको कुरा आउँदा, समाजका कुरा आउँदा हामी निष्पक्ष बस्न सक्दैनौँ। आफ्नो तर्क राख्छौँ, आफ्ना समस्याहरू सुनाउँछौँ, समस्या कसरी सुनाउँछन् भन्ने अनुभवहरू सुनाउँछौँ। आज यस्तै अनुभव साट्न हामीले स्टुडियोमा बोलाएका छौँ रामप्रसाद सापकाेटा दिपशिखालाई, जसले कलमदेखि बन्दुकसम्म चलाएर यो देशमा परिवर्तनका लागि लडेका छन्, राजनीति गरिरहेका छन्। सबैभन्दा पहिले त यहाँलाई हाम्रो स्टुडियोमा स्वागत छ।
हजुर, धन्यवाद।
मैले भने नि, परिवर्तनका लागि बन्दुकदेखि कलमसम्म, यो यात्रामा कलम बलियो भयो कि बन्दुक बलियो हो त?
सापेक्षिक हुन्छ, कहिले बन्दुक बलियो हुन्छ, कहिले कलम बलियो हुन्छ, कहिले मुख बलियो हुन्छ, कहिले हात बलियो हुन्छ।
है,
समय सापेक्षिक कुरा हो यो। कहिलेकाहीँ बन्दुक जरुरी हुन्छ, कहिलेकाहीँ कलम जरुरी हुन्छ। यी एकअर्काका सहायक पनि हुन्। अहिले विश्वमा चलिराखेको विश्व वर्ल्ड वार त होइन, तर वर्ल्ड वारकै स्केलमा लडाइँ चलिराखेको छ।
होइन, झन्डै झन्डै बराबरै
त्यहाँ बन्दुक र कलम दुइटै भूमिका उति नै छ। जस्तो तपाईँलाई म एउटा उदाहरण दिन्छु। गाजामा बन्दुकले क्रूरतापूर्वक मान्छे मार्यो, त्यहाँ मानवाधिकारको प्रश्न उठेन,
उठेन।
त्यहाँ कलमको भूमिका छ। भनेको पश्चिमी मिडियाहरूले विषयहरूलाई कसरी राख्छन्, प्रस्तुत गर्छन् भन्ने कुरा।
तर त्यो दबाउन चाहिँ कलमलाई यो देशमा मात्र होइन, यो दक्षिण एसियामा मात्र होइन, विश्वभर नै दबाउन चाहिँ दबाउँदो रहेछन्
कलमलाई दबाउने होइन, कलमलाई युज गरिराखेका छन् शासकहरूले, प्रयोग गरिराखेका छन्।
है।
कलम आफ्नो पक्षमा प्रयोग गरिराखेका छन्।
कलम चलाउनेहरू प्रयोग भइरहेछन्
अहिले त कलमभन्दा शक्तिशाली सामाजिक सञ्जाल भयो, सोसियल मिडियाहरू भए।
है। त्यो पनि एक लेख्ने नै हो।
त्यसो हुँदाखेरि यी दुवै अप्ठ्यारा कामहरू हुन्।
मसीको ठाउँमा अर्को
बन्दुक चलाउने, कलम चलाउने दुवै अप्ठ्यारा कामहरू हुन्। यी दुवै सजिला कामहरू पनि हुन्।
है, मर्नु पनि पर्छ
तपाईँको मनले के भन्छ, तपाईँले कसरी लिनुहुन्छ विषयलाई भन्ने कुराले सजिलो र अप्ठ्यारो निर्धारण गर्छ। त मसँग चाहिँ दुइटै अनुभव छ।
है। अनुभव छ।
हजुर,
कुन चाहिँमा सजिलो लाग्यो?
मलाई जनयुद्ध सजिलो लाग्थ्यो। म अहिले आएर हामी 62 63को जनआन्दोलन पछाडि शान्ति प्रक्रियामा प्रवेश गऱ्यौँ। सप्ठ्यारो काम त एकोहोरो लड्नु थियो।
त्यो बेला त तपाईँको उमेर पनि एउटा भरभराउँदो सपना देख्ने थियो होइन?
हो, म 16 वर्षको उमेरमा बन्दुक बोकेर हिँडेको हुँ।
त्यो
त्यो काम सजिलो थियो, त्यो एकाउन्द्रो थियो, त्यो एकोहोरो थियो। त्यहाँ बिग्रने डर थिएन, त्यहाँ भत्कने डर थिएन, मर्ने डर थिएन।
मर्ने डर त थियो नि
मर्ने डर भए मान्छे लड्नै जाँदैन थियो, मर्ने डर पनि थिएन, लाग्दैन थियो।
है, डर लाग्दैन थियो है।
लाग्ने भए त मान्छे भागिहाल्छ नि, त्यहीँ बस्दै बस्दैन। तपाईँलाई पत्रकारिता पेसासँग डर लाग्यो भने तपाईँ भागिहाल्नुहुन्छ नि, तपाईँ अर्को सेक्टरमा जानुहुन्छ। त्यसैले त्यो काम चाहिँ एकोहोरो थियो, त्यहाँ कम्तीमा बिग्रने खतरा थिएन। त्यहाँ जतिन्जेल बाँच्ने हो, जति घन्टा बाँच्ने हो, जति मिनट बाँच्ने हो, त्यो जनताको पक्षमा बाँच्ने हो भन्ने एउटा सपना बाहेक दोस्रो अल्टरनेटिभ अर्को सपना केही पनि थिएन। बाटामा हिँड्दा के अरे ठोकिएर मरिएला कि भन्ने डर छ, टोयलेट जाँदा लडेर मरिएला कि भन्ने डर छ, बिग्रिएला कि भन्ने डर छ।
त्यो त सधैँ हुन्छ। तर हाम्रो कुरा आएको थियो नि कलम,
अनि हामी जस्तो हो, 30 वर्षदेखि पोलिटिक्समा छौँ, भोलिदेखि स्कुल ओपनिङ हुँदैछ, म एकछिन पछाडि किताब लिन जानुपर्ने छ बच्चाको, र मलाई थाहा छैन, त्यो किताब किन्ने पैसा मसँग छैन, मैले कसैसँग माग्नु छ भनेको छु एक दुई ठाउँमा। अब म यो देशको अहिले सबभन्दा फटा हुँ, पुरानो राजनीतिक दलको मान्छे, म सबभन्दा लुटेरा हुँ। तर यहाँ 25 वर्षका मन्त्रीहरू छन्, 200 तोला सुन बोकेर बसेका, ती सज्जनहरू हुन्, ती सज्जनहरू हुन्, म फटा हुँ।
है, भाष्य राम्रो भाष्य बनाइदियो।
बन्यो नि।
किन भन्दाखेरि अहिले हामीले कुरा गरेको थियौँ नि, कलम फटा भएपछि यस्ता फटाइहरू हुन्छन्,
हो, त्यसैले अहिलेको जीवन अप्ठ्यारो छ, यो जीवन असजिलो छ, यो जीवन पासै पासोको जीवन हो, त्यो जीवन सजिलो थियो।
अप्ठ्यारो चाहिँ है। र मैले एउटा तुलना गर्ने, कहिलेकाहीँ यस्ता कुराहरू मनमा आइदिन्छन् कि तुलना गर्न मन लाग्छ। 10 वर्षको जनयुद्ध र 2 दिनको जेनजी आन्दोलन विध्वंस जे भने पनि खतरनाक कुन थियो लाग्यो?
यो त एउटा विहङ्गम बहसको विषय हो। 2 दिनभित्र जे जति क्षति भयो त्यो 10 वर्षको जनयुद्धमा क्षति भएको थिएन। हामीलाई पनि अलिअलि सजिलो भएको छ हिजोआज। हामीलाई यो जेनजी पुस्ताले मान्छे मारेर आयो भन्थे नि, अहिलेको पुस्ता नि त मान्छे मारेर आएको हो नि त, एउटै होइन र?
हो,
हामीले मारेको चाहिँ मान्छे मारिएको हुने, जनयुद्धमा मरेका मान्छेहरू चाहिँ मारिएको हुने, 24 गते मारिएका मान्छेहरू 23 गते मारिएका मान्छेहरू चाहिँ के अरे तपाईँको पूजा गरिएको हुने त हुँदैन होला। भनेको हामीलाई पनि यो भाष्य अब हामी मात्रै होइनौँ, तिमी पनि हौ भन्न सजिलो भयो यदि हामीले मारेर आएका हौँ भन्ने अर्थ लाग्छ भने पहिलो।
तिमी पनि मारेर आएको हो, जलाएर आएको हो
दोस्रो कुरो, 10 वर्ष जनयुद्धको जगमा र त्यो चेतनाको जगमा यो जेनजी आन्दोलन हो भन्नु मिल्छ,
है, मिल्छ
मिल्छ। किनभने त्यो 10 वर्षले जे कायापलट गरिदिएको थियो नि मानिसहरूको चेतना स्तर निर्माणमा, त्यो चेतनाको परिणाम त हो।
त।
विद्रोहहरू त त्यसले खेलेको 10 वर्ष जनयुद्धले खेलेको भूमिका र यो जेनजी आन्दोलनले खेलेको भूमिका बिचमा त कुनै तुलनै हुँदैन।
भनेपछि जनतालाई निराशा बुझ्न सिकाइदिए पनि माओवादी जनयुद्धले हो
यो यसले त सरकार पल्टाएको मात्रै हो। के भयो त?
भनेपछि
केपी ओलीको ठाउँमा, एकछिन पर्खनुहोस् न मलाई, केपी ओलीको ठाउँमा, शेरबहादुर देउवाको ठाउँमा, प्रचण्डको ठाउँमा सुशीला कार्की ल्याएको त हो। यसले खेलेको रूपान्तरण के हो? 1 1 2 3 गरेर भन्नुहोस् त मलाई, यसको परिणाम के हो?
त्यो त हामी पहिल्यैदेखि लेखिदिन्छ।
मध्यावधि आएको त हो, मध्यावधि चुनाव आएको त हो। संविधानको कुनै एक अक्षर अध्यांश बदलियो
मध्यावधि पनि कसरी भन्ने, जुन संविधान अनुसारै छैन त्यसलाई मध्यावधि कसरी भन्ने?
नै? जे होस्, होइन, मध्यावधि भनेको बिचमा भयो चुनाव। योभन्दा बाहेक आएको परिवर्तन के हो त? शेरबहादुर देउवाको ठाउँमा बालेन्द्र शाह, केपी ओलीको ठाउँमा बालेन्द्र शाह, योभन्दा एकछिन, योभन्दा ठुलो परिवर्तन के हो त?
एउटा परिवर्तन आएन,
संविधानको कुनै धारा रसो दीर्घ चेन्ज भयो? भयो
गर्न सक्ने अवस्थै छैन त कसरी हुने?
भयो त। त्यसो भने क्षति किन त? खरबौँ क्षति भयो।
त्यसको जवाब खोज्ने कसरी?
एकछिन, त्यही म त्यही कुरा बताउँदैछु।
अब
भनेको यो त सत्ता परिवर्तन बाहेक त भएको केही पनि होइन नि,
त्यो त हामी पनि स्वीकार्छौँ, भनिरहेछौँ हामीले पनि।
केही पनि होइन। त्यसैले 10 वर्षको जनयुद्धसँग त यसको कुनै भूमिका 62-63को जनआन्दोलनसँग, एकछिन है, 62-63को जनआन्दोलनसँग, 46को जनआन्दोलनसँग, 46को जनआन्दोलनले पञ्चायती व्यवस्था अन्त्य गरेर के अरे तपाईँको प्रजातान्त्रिक व्यवस्था ल्याएको थियो।
बहुदलीय व्यवस्था ल्याए,
62-63को जनआन्दोलनले राजा फ्याँकेर बुझ्नुभएन के गणतन्त्र ल्याएको थियो, सङ्घीयता ल्याएको थियो।
गणतन्त्र ल्याए, सङ्घीयता ल्याए,
त्यहाँ उपेक्षित वर्गको अधिकारहरू स्थापित भएको थियो संविधान त। यो 23 र 24को जेनजी आन्दोलनले ल्याएको परिवर्तन के हो त? ए भन्ने मान्छेको ठाउँमा बी भन्ने ल्याएको हो।
आफू
कुलमान जस्ता पात्रहरू हारेर बुझ्नु भएन के अर्को कोही पात्रहरू ल्याउन ल्याएको हो? हो,
केपी ओली र शेरबहादुर देउवालाई हटाएर त्यसको आधा उमेरको प्रधानमन्त्री ल्याएको हो, त्यति हो, त्यही हो।
फरक केही भयो त? मान्छे त चेन्ज भइहाल्छ नि। त्यसैले 10 वर्षको जनयुद्धसँग, 62-63को जनआन्दोलनसँग, 46को जनआन्दोलनसँग यो परिवर्तनलाई जोड्न मिल्दैन।
भनेपछि यहाँ केही न केही खेलकुद छ भित्र।
म त्यतातिर नि जान्न। यो त अहिले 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 भाष्य कस्तो भयो भने नि, अहिले भाष्य कस्तो भयो भनेदेखि यो नयाँ भन्नेले त चारवटी बिहे गरेछन् नि भन्यो भने सक्नेले गर्छ तँ पनि गर्न भन्ने भाष्य भयो
नजाने, ल मानव त्यतातिर नजाने, त्यो त गरे पनि छन् क्यारे कतिले नयाँ भन्ने,
है। त्योसँग त्यसलाई दिने अहिले मसँग केही जवाफ छ? मैले अघि भने नि, मसँग 4 आना जमिनमा 65 वर्ष पुरानो एउटा घर छ। मेरा बाउ सिन्धुपाल्चोक र भक्तपुरमा घडेरी बोकेर मेरा बाउ बसेका थिए। म अहिले फटा भएँ। एउटा 25 वर्षको केटोसँग जो सामाजिक कार्य गरिराखेको छु भनेर भन्छ, उसँग हदबन्दी लाग्ने 250 रोपनी जग्गा छ।
करोडौँ छ।
त्यो इमान्दार भयो,
जेनजी आन्दोलनपछि सम्पत्ति जोडेको जोडेछ।
त्यो इमान्दार भयो। 190 तोला सुन मान्छेले किन राख्छ ल भन्नुहोस् न मलाई।
खै हामी त एक तोला पनि राख्दैनौँ।
होइन, कुन प्रयोजनमा आउँछ? सम्पत्ति लुकाउने भन्दा बाहेक केही प्रयोजन हुन्छ? तपाईँसँग घडेरी भयो 4-5 वटा मानियो, तपाईँसँग जग्गा जमिन भयो मानियो,
भाँडा खान पाइयो, भाँडा खान पाइयो, तरकारी खान पाइयो,
पाइयो। सुन चाहिँ के गर्न राख्ने हो कि, हिरा के गर्न राख्ने हो कि, चाँदी के गर्न राख्ने हो कि?
श्रीमतीलाई सजाउन।
एउटा श्रीमती त पुरिन्छ नि त बाबा, 190 तोलाले पुर्ने हो भने त त्यसको प्रयोजन के हो?
प्रयोजन त सम्पत्तिको प्रयोजनै छैन।
हो, अब मैले यो तपाईँसँग जे बताइराखेको छु नि, तपाईँले पब्लिस गरेको भोलिपल्ट मलाई खोज्दै हिँड्ने हो यहाँकाले। त्यसले हाम्रा भगवान्हरूको विरोध गर्ने,
तपाईँहरूको पनि छ नि भन्छ नि।
हाम्रा देउताको विरोध गर्ने भनेको भाष्य त कस्तो निर्माण हुन थाल्यो भन्दाखेरि, म यहाँ आइराखेको थिएँ बानेश्वरमा, एउटाले आएर बाइकमा ड्याम हिर्कायो एउटा जेन्जी भाइ र बहिनी दुईवटा रहेछन्, सरी पनि नभनिकन हिँड्यो।
होइन, एउटा
किनभने त्यसलाई के लाग्छ भने, एकछिन, त्यसलाई के लाग्छ भनेदेखि हिर्काउनु ठिक ठिकै हो, म बाइकमा थिएँ, त्यो यो गाडीमा रहेछ, गाडीलाई हिर्काउनु ठिकै हो भन्ने टाइपको भाष्य निर्माण भयो नि त हामी कहाँ त।
त्यो रापताप हुँदो रहेछ एउटा आन्दोलनको,
राम्रो भत्काइदेऊ, राम्रोलाई ठोकिदेऊ, राम्रोलाई जलाइदेऊ।
होइन? जस्तै तपाईँ पनि वाइसिएलको अध्यक्ष भइसक्यो मान्छे। माओवादी जब शान्तिपूर्ण राजनीतिमा आयो त्यो बेला पनि अलिअलि यस्तो रापताप त थियो नि।
थिएन, सरी, गुन्डाहरूलाई समातिएको थियो। गुन्डा यो देशका राम्रा मान्छे हुन्? भ्रष्टहरूलाई समातिएको थियो, भ्रष्टहरू राम्रा मान्छे हुन्? चन्दन तस्करहरूको चन्दन समातेर टुँडिखेलमा जलाउने यही हात हो, ती राम्रा मान्छे हुन्?
अब उनीहरूले अलि नराम्रो देखे नि त।
राम्रा राम्रा बिल्डिङहरू टार्गेटेड थिएनन् माओवादीका। अनि कसैसँग सम्पत्ति भयो भनेर लुट्न जलाउन गइएन। मेरो घर किन जलाएको?
तपाईँ पनि जलायो है तपाईँको घर पनि
मेरो जलेन होला त, म जस्ताको किन जलाएको?
है।
त्यसको जवाफ कसले दिन्छ?
एउटा साधारण जिन्दगीमा
जलाउन पाउनु अधिकार हो।
अधिकार होइन, होइन त्यो पक्कै पनि होइन। त्यो शेरबहादुर देउवाको पनि जलाउनु हुन्न थियो, केपी ओलीको पनि हुन्न थियो।
लुटिएको छ भने त सरकारीकरण गरे हो नि त, होइन? अहिले सिंहदरबारमा बस्नु पर्दो रहेछ नि त, आफूले जित्दा नि बस्नु पर्यो नि त। किन टुँडिखेलमा नबसे? किन रत्नपार्क आएर शासन नगरेको?
अब त्यो त के भन्दाखेरि हेर्नुहोस्,
हिजो हो यी साथीहरू हामीलाई के भन्थे भन्दाखेरि गाडीमा टाइएर टुइँ साइरन लगाएछन्, हिँडेछन्, सेक्युरिटी बोकेछन्, आज किन साइकल चढेर नहिँडेको? किन नहिँडे?
तर
किन साइरन लगाएको?
संसारमा
अनि हामीले साइरन लगाएर हिँड्दा चाहिँ त्यो बेइमानी हो नि, उनले साइरन लगाएर हिँड्दा चाहिँ त्यो सत्कार गरिदिनु पर्ने।
त्यो त अब राष्ट्रले दिएको सुविधा हो नि त,
त्यसैले होइन, यो भ्रम हो।
प्रधानमन्त्रीलाई त पायो नि त।
होइन, हिजो किन विरोध गरे त?
हिजो बाटो जामको विरोध हुन्थ्यो, आज त्यति जाम हुँदैन।
को प्रधानमन्त्री बाटो जाम गरेर हिँड्थ्यो मलाई बताइदिनुहोस् त। के अरे नै 62-63 पछाडि कुन चाहिँ प्रधानमन्त्रीले बाटो खाली गरेर हिँड्यो?
हिँड्थ्यो नि,
नचाहिने भाष्य बोल्ने हुन्छ। कुनै प्रधानमन्त्रीले नि हिँडेन, राष्ट्रपतिले हिँड्थे। हामी कहाँ यही होइन, संसारका राष्ट्रपतिहरू बाटो खाली गरेर हिँड्छन्। त्यसो भने अमेरिका जस्तो सम्पन्न मुलुक,
उनीहरू त एक साइड लगाएर हिँड्छन्,
हवाई माथिको हवाई रुट पनि खाली गरेर हिँड्छन्।
तर बाटोमा गाडी गुडिरहेको हुन्छन्।
हो, त्यसैले कस्तो भन्दाखेरि यो कस्तो हुन्छ भनेदेखि मान्छेलाई एग्रेसिभ बनाउन, मान्छेलाई उत्तेजित बनाउन, मान्छेको मानसिकता भड्काउनका निमित्त त गर्न सकिन्छ।
त्यसो भए किन निराश भए त जनता?
एकछिन है त, एकछिन है त, बनाउन त फरक कुरा हो, बनाउन त फरक कुरा हो।
त्यो बनाइया हो निराश जनतालाई।
यो देश बनेको थिएन, यो देश बनेको थिएन। मैले तपाईँलाई के भनौँ भन्दाखेरि 62 अगाडि
होइन, बन्न त समय क्रम अनुसार त बन्छन् देशहरू,
एकछिन पर्खनु न, 62 अगाडि यो देशमा कति हजार किलोमिटर बाटो थियो?
त्यो त समय क्रम अनुसार बन्नुपर्ने कुरा त बन्छन् नि।
ए बनाएको चाहिँ समयक्रम अनुसार बनाएको, अनि नबनाएको चाहिँ तिमीहरूले गर्दा नबनाएको भन्ने भाष्य त चेतन सर सुन्नु न, तपाईँ हामी कालो पार्टीमा खरी लेखेर कह सिकेर आएको होइन भनेको।
होइन, हामीले होइन होइन हामी हिजो हिजो हिजो
तपाईँ त अझ अघिल्लो पुस्ता होला, मभन्दा 2-4 वर्ष जेठो हुनु होला हो।
हो कि होइन? छु अवश्य पनि,
अनि कसै चाहिँ हाम्रो देशमा पछिल्लो समय स्थायी सरकार भयो 5 वर्ष, कसैको नि भएन।
त्यो त पञ्चायत कालदेखि छैन।
एकछिन नै भएन। त्यो सहुलियत यो सरकारलाई छ हो। कसैले चाहेर पनि रणनीतिक र दीर्घकालिक योजनामा काम गर्न पाएन 62 पछाडि
होइन, सहुलियत त अगाडि, योभन्दा अगाडि तपाईँहरू एकीकृत हुँदा नेकपालाई थियो, त्योभन्दा अगाडि गिरिजाप्रसाद कोइरालालाई थियो नि, होइन?
थियो। यो पनि 6 महिना हेरौँ न। मलाई त यो रासपाको सरकार जस्तो लाग्दैन।
थियो। कसको जस्तो लाग्छ?
यो बालेन र के अरे तपाईँको रविको गठबन्धन बनेको सरकार हो। यो गठबन्धन कुनै पनि दिन
दलको गठबन्धन होइन?
होइन, यो व्यक्ति गठबन्धन हो। तपाईँले रासपाको कुनै कार्यक्रममा बालेन्द्र प्रधानमन्त्रीज्यूको संलग्नता देख्नु भएको छ?
प्रधानमन्त्रीले त बोलेकै सुनेको छैन मैले त भन्ने भने।
हो, होइन। यो रासपाको सरकार होइन। मलाई थाहा छ, मैले यसो भन्दा फेरि गाली खान्छु।
अनि गाली त के फरक, हिजो ओलीले अरिङ्गाल पालेको छ, आज गोमन सर्प पालिरहेछन्
एकछिन एकछिन है, यो रासपाको यो रेकर्डेड रहोस्, रासपाको सरकार होइन। यो बालेन्द्र, प्रधानमन्त्री बालेन्द्र शाह र रवि लामिछाने बीचको गठबन्धनको सरकार हो, जो हिजो केपी ओली र प्रचण्ड बीचको गठबन्धनको सरकार जस्तै हो।
भने भोलि कुन दिन भान्सामा भाँडो बज्यो भने सरकार ढल्ने सम्भावना छ।
अब म त्यतातिर नगरौँ, त्यतातिर किन नगरौँ भने फेरि मेरो अर्को पोजिटिभ पनि कुरा छ है चेतनजी। यो सरकारसँग मेरो छोरोले मलाई भोट हाल्यो कि हालेन थाहा छैन, म नि उम्मेदवार थिएँ,
हाल्यो होला त्यो त
हाल्यो होला हाल्यो होला, तर म आफैलाई डाउट लाग्छ।
है।
भनेको नयाँ भनिने शक्तिले मेरो छोरोलाई कन्भिन्स गर्नु भ्यायो, त्यो एल्गोरिदम क्रिएट गर्न सक्यो, उसलाई बधाई, उसलाई शुभकामना, उसलाई बधाई।
भने एउटा
र यो जनअपेक्षा जे छ नि, हामी त भोगिवरी आएका, अहिले स्ट्याटस लेख्यो भने तेरो घर कहाँ छ भनेर सोध्छन्। मलाई त्यो कहिलेको सम्झना आउँछ चेतन सर भने 62 63 पछाडि जति बेला हामी माओवादीहरू जितेर आएको थियौँ नि, त्यति बेला हामीलाई त्यस्तै लाग्थ्यो।
मैले भने अघि भने त मैले रापताप हुन्छ भनेर।
तपाईँले केही नेगेटिभ कुरा गऱ्यो भने तपाईँ घर सोध्नु मन लाग्थ्यो कि, किनभने कुट्न। अहिले रासपाका साथीहरू सोझै कुरा गर्दा पनि तेरो घर कहाँ पर्छ, लोकेसन कहाँ हो भनेर भन्छ।
सोसल मिडियामा त्यो पिट्याभन्दा नराम्रो भावना जाग्ने गरेर गाली गर्छन्।
भनेको उहाँहरूलाई शुभकामना, ठुलो अपेक्षा छ। त्यो अपेक्षाको डेलिभरी दिन नसक्दा माओवादी जुन अवस्थामा फर्क्यो नि र माओवादी जसरी पछाडि पर्यो नि, खास गरी त जनअपेक्षाको डेलिभरी गर्न नसक्या हो नि त।
हो, त्यो पहिलो दिनदेखि गर्न सकेका
हो, यो कुरा त मान्नुहुन्छ नि। सरकार चलाउन त कसले जान्दछ र? आउने बित्तिकै हामी पनि भर्खर आएको थियौँ, जानेनौँ, सेनापतिमा हात हाल्यौँ, फेल भयौँ, सबै मिलेर फेल गराए। यहीँ बालेन्द्र शाह प्रधानमन्त्रीजी पनि गर्दै हुनुहुन्छ नि, अघिल्लो दिन संसद बोलाउनुहुन्छ, भोलिपल्ट के अरे तपाईँ स्थगित गर्नुहुन्छ।
यस्तो र राष्ट्रपतिले सही ठोकिदिन्छन्,
नजाने हो नि, नै नजाने हो नि त, हामीले पनि जानेका थिएनौँ। हो, पोजिटिभ कुरा के हो भन्दाखेरि यो सरकारमाथि ठुलो जनअपेक्षा छ, यसले राम्रो गरोस्, नै यसले राम्रो गरोस्, यसले राम्रो गरोस्, मेरो शुभकामना छ।
त्यो त थियो। अनि किनभने एउटा
म खैर मेरो राजनीति उहाँहरूसँग मिल्दैन, म शुभकामना व्यक्त गर्छु, उहाँहरूलाई बधाई भन्न चाहन्छु, राम्रो गर्नुहोस्।
त्यो त गर्नै पर्यो, त्यो त
जसले बनाए नि हुन्छ, देश बनाउन त बालेन्द्रले बनाए नि हुन्छ, प्रचण्डले बनाए नि हुन्छ, दिपशिखाले बनाए नि हुन्छ, देश जसले बनाए नि हुन्छ नि, उहाँहरूलाई शुभकामना छ।
हुन्छ।
तर अहिले सामाजिक सञ्जाल, राजनीतिक प्लेटफर्म, राजनीतिक बजारमा जे जे गरिराख्नु भएको छ यसको खबरदारी र आलोचना चाहिँ तपाईँले मेरो घरको लोकेसन सोधे पनि, तपाईँले मलाई फेसबुकमा के अरे दिनको 100 चोटि गिज्याए पनि म मेरो काम गर्न चाहिँ छोड्दिनँ, म खबरदारी गर्न छोड्दिनँ।
तर एउटा कुरा अब के छुट छैन भने रासोपालाई तपाईँले भन्नुभयो उहाँलाई काम गर्ने छुट छ, काम गर्नुपर्छ। तर हिजोका जस्तै तपाईँले पनि स्वीकार्नुभयो अहिलेको नेकपा माओवादी, तत्कालीन माओवादीले डेलिभर दिन सकेन। तर हुँदा हुँदा अति राजनीतिमा बलियो भइसकेका काङ्ग्रेस एमाले पनि डेलिभर दिन सकेनन्। जनता त्यसै निराश त हुँदैनन् नि। जनतालाई निराश बनाउने काम चाहिँ किन भयो होला? किनभने सधैँ तिनवटा पार्टीको नाम आयो, 62 63 पछि तिनवटा पार्टीको मात्र नाम आयो।
होइन,
त्यसकै आज कारण बालेन सरकार बन्नु कारण त त्यो हो भनेर त हामीले स्वीकार्नुपर्छ नि।
अब चारवटाको आउँछ। हिजो कङ्ग्रेस, एमाले, माओवादीको आउँथ्यो, अब रासपा पनि थपिएर चारवटाको नाम आउँछ।
चारवटा आउँछ भनेपछि अब हामी पार्टी खोल्नतिर लाग्नु पर्ला जस्तो
अब चारवटाको नाम आउँछ।
हाम्रो नि मौका आइहाल्छ कि भनेर पार्टी खोल्नु पर्ला जस्तो।
अब अर्को कुरा चाहिँ कस्तो हुन्छ भनेदेखि उहाँहरू एकदम सुविधाजनक ठाउँमा हुनुहुन्छ, जो चाहिँ यहाँभन्दा अगाडि कसैलाई पनि प्रायः त प्राप्त भएन। 16 साल कि कतिमा बिपी, एकछिन है, एकछिन पर्खनु न, नै अङ्कगणितीय हिसाबले त सुविधामा हुनुहुन्छ नि त।
होइन, यस्तोलाई सुविधा भन्ने कि तनाव भन्ने? सुविधा हो।
हो भनेको हिजो गृहमन्त्री अहिले राजीनामा दिन बाध्य हुनुभयो, के अरे हाम्रो अर्को
श्रम मन्त्री निकालिन
श्रम मन्त्री राजीनामा के अरे निकालिन बाध्य हुनुभयो। हिजो माओवादीको प्रधानमन्त्री हुँदा, काङ्ग्रेसको हुँदा, एमालेको हुँदा यति सजिलै थियो र? गृहमन्त्री एउटा पार्टीको थियो, भूमि सुधार मन्त्री अर्को पार्टीको थियो, प्रधानमन्त्री अर्को पार्टीको थियो। कुनै एउटा मन्त्रीलाई अर्को प्रधानमन्त्रीले बर्खास्त गर्न सक्ने स्थिति थियो र?
थिएन,
थिएन। त्यो सुविधा आज उहाँहरूसँग छ। हो भनेको तपाईँको सरकार ढल्ला कि भन्ने असुविधा उहाँहरूसँग छैन।
त्यति मात्र हो।
अनि उहाँहरूले यति धेरै हत्या हाल्नु पनि पर्दैन कि प्रत्येक काम चाहिँ के अरे तपाईँको बाजा बजाएर गर्न सुरु गर्ने, अनि तपाईँको शङ्ख बजाएर फर्कने,
स्टन्ट त्यो चाहिँ गर्नु पर्दैन थियो।
बाजा बजाएर सुरु गर्ने, शङ्ख बजाएर फर्कने गर्नु हुँदैन थियो, हुँदैन। हाम्रो सुझाव हो, सकारात्मक सुझाव हो, लिन नि पाइन्छ, नलिन नि पाइन्छ। हामीले जानेको कुरा बताइदिएको, डेलिभरी अप्ठ्यारो कुरा हो।
त्यही त,
जस्तो तपाईँ एकछिन पर्खनु न, सम्पत्ति चोरे, लुटे, डाका डाले, पुराना दलकाले खाए पचाए सबै आदि इत्यादि हामीलाई भन्न हुने नहुने सबै हुने हो।
त्यो त अब गाली खाने त तपाईँहरू नै हो,
र एकछिन है त, अब त्यसो भने हाम्रा सरकारी हाम्रा सम्पत्ति त छानबिन गऱ्यो भने
गर्नै पर्छ त्यो त।
गर्नु पर्यो नि, तर त्योभन्दा पहिला के गर्नु पर्यो? आफू शुद्धिकृत त हुनु पर्यो नि। हाम्रो हिन्दू धर्ममा
गौदान गर्नु पर्यो,
एउटा चलन छ नि, भगवान् पुज्नुभन्दा पहिला आफू चाहिँ नुहाइधुवाइ गर्नुपर्छ, शुद्ध हुनुपर्छ, सफा कपडा लगाउनुपर्छ।
गौदान गर्नुपर्छ।
हो, आफू शुद्ध त हुनु पर्यो नि, आफ्नो शुद्धताको पुष्टि गर्नु पर्यो।
अब त गर्नै पर्ने आवश्यकता छ,
उहाँहरूले क्वेसन गरे जस्तै तैँले चाराना घडेरी कहाँबाट ल्याइस् भने जस्तै मैले पनि बालेन्द्र शाहलाई सोध्न पाउँछु कि तिम्रो 190 तोला सुनको स्रोत के हो?
त्यो त सोध्न पाइयो।
बालेनले नगरे होलान्। बालेनका बाउ के गर्थे? कतै राज्यका निकायमा थिए कि?
थिए डाक्टर
म जान्दिनँ है फेरि चेतन सर, म जान्दिनँ। जसरी मलाई मेरो चाराना घडेरीको बारेमा प्रश्न सोधिन्छ भनेपछि मैले पनि 190 तोला सुनका बारेमा प्रश्न सोध्न पाउँछु।
वैद्य, त्यो त सबैले पाउँछ। जनताले त प्रश्न सोध्ने अधिकार राख्छ नि।
मैले कता कता हल्ला सुनेको छु ससुरालीले दान दिएको। म ससुराली पनि चिन्छु। बालेन्द्र शाहका ससुरा इन्सपेक्टर थिए, डिएसपी भएर रिटायर भए, अहिले पेप्सी कोलामा 3 आना जग्गामा घर बनाएर बसेका छन्। उनको दान एकछिन, उनको छोरीलाई उनको छोरी ज्वाइँलाई के अरे तपाईँको दान दिन सक्ने सम्पत्ति कति हो भनेर पनि खुल्ला।
यो
त्यस अर्थमा यो सरकारले सबभन्दा पहिलो काम के गरोस् भन्ने मेरो यो तपाईँको प्लेटफर्म मार्फत सुझाव के छ? चुनाव पछाडि म मिडियासँग पहिलोपटक तपाईँसँग संवाद गरिराखेको छु।
कुरा
मेरो सुझाव के छ भन्दाखेरि पहिला तपाईँसँग भएका 15 जना मन्त्रीहरूका सम्पत्तिको स्रोत देखाइदिनुहोस्।
देखाइदिनुहोस्।
तपाईँको 190 तोला सुन कहाँबाट आयो? जग्गा जमिन त तपाईँ मधेसको के अरे हुने खाने फ्यामिलीमा हुनुहुँदो रहेछ नै, तैपनि त्यसको स्रोत चाहियो। तपाईँका मन्त्रीहरू 35 वर्षे शिक्षा मन्त्रीका बा के गर्नुहुन्थ्यो? अनि तपाईँले कमाएकै हो भने तपाईँले कमाएको प्रपर्टीको कर तिर्नु हो कि भएन? तपाईँकै मिडियाले भनिराखेको छ प्यान कार्ड पनि थिएन भनेर। अनि तपाईँले कर नतिर्दा तपाईँलाई कानुन लाग्छ कि लाग्दैन? तर अथवा तपाईँको त्यो स्रोत वैध हो कि होइन? मलाई थाहा छैन है वैध हो कि अवैध।
अनि एउटा कुरा चाहिँ यसमा मैले काटेँ,
यति चाहिँ भनिदिनुपर्छ, यति के भनिदिनुपर्छ भने दिपशिखा तैँले सम्पत्ति कहाँबाट कमाइस् भनेर यो राज्यले ममाथि छानबिन गर्न सक्छ, अधिकार छ, तर पहिला जो छानबिन गर्ने हो त्यो चाहिँ शुद्ध हुनुपर्छ, त्यो चाहिँ पवित्र हुनुपर्छ, त्यसको स्रोत चाहिँ भनिनुपर्छ।
तर त्यो चाहिँ एउटा कुरा त मैले भन्न खोजेँ, पुराना दलहरूले नै सिका जस्तो लागेनन्। जस्तै उदाहरणको लागि शेरबहादुर देउवाले त्यो करोडौँको अरबौँको सम्पत्ति मेरो ससुरालीबाट दाइजो आएको भनेर भने, त्यस्तै सिकेनन्।
अहिले दुई तिहाई चेतन सर, अहिले दुई तिहाई यो हल्लाका पछाडिका फरक कुरा हुन् है। त्यसो भने अहिलेको प्रधानमन्त्रीलाई एउटा आरोप छ,
छ एउटा मात्र धेरै आरोप छन्।
उहाँले थाहा छैन मलाई, मैले सुनेको हुँ हल्ला, उहाँले लागु औषध सेवन गर्नुहुन्छ, मलाई थाहा छैन है, यो आरोप होइन भन्ने हल्ला छ,
त्यो त मैले सुनेको थिइनँ।
मैले सुनेको थिएँ,
कालो पदार्थसँग खानुहुन्छ भनेर चाहिँ भन्थे,
मैले सुनेको छु हो।
तर विश्वास गर्ने कि नगर्ने हाम्रो
त्यसैले हल्ला नै म भन्दिनँ, त्यो मैले अहिले भने नि, मैले हल्ला सुनेको छु तर म भन्दिनँ, किनभने शेरबहादुर देउवाको बारेमा पनि मैले हल्ला सुनेको छु तपाईँको जस्तै अथवा पैसा भनेर, प्रचण्डको बारेमा पनि सुनेको छु, केपी ओलीको बारेमा पनि सुनेको छु, मेरै बारेमा भन्छन्। अब मैले यति मात्रै भन्न खोजेको कि यो देश हल्लामै चलाउने हो त।
होइन। भनेपछि हिजोका
अहिले दुई तिहाई, मैले त्यही भन्दैछु, अहिले दुई तिहाई, अब त उहाँहरूलाई त्यो कुनै बात गर्ने के अरे तपाईँको ठाउँमै हुनुहुन्न उहाँहरू, बात गरेर चुनाव जित्नु हो, हल्ला फिजाएर चुनाव जित्नु हो। अब त उहाँहरूलाई त्यो हल्ला गर्ने कुनै अधिकार नै छैन। अब उहाँहरूले गर्ने के हो भने शेरबहादुर देउवामाथि छानबिन होस्, प्रचण्डमाथि छानबिन होस्, केपी ओलीमाथि छानबिन होस्, उहाँहरूलाई जो जो माथि शङ्का लाग्छ छानबिन होस् र प्रमाणित गरियोस्, नत्र हामीमाथि त अन्याय हुन्छ नि। कोही नेताले बदमासी पनि गरे होला, कोही नेताले खाए पनि होला, त्यसको सजाय हामीले भोग्नुपर्ने।
खानेलाई त जेलमा कोद्नु पर्यो।
म आजभन्दा 5 वर्ष अगाडिसम्म बुढीसँग तिमीले किचनमा पकाएको चिज के के हो त्यसको हिसाब मलाई ल्याऊ भनेर बस्ने कार्यकर्ता हो, कम्युनिस्ट कार्यकर्ता हो। म आज लुटेराको आरोप लगाएर चुप्लाएर बस्नुपर्ने?
तर यो देशमा नेताहरू चाहिँ हिजो हुन् आज हुन्, त्यो कमाउन चाहिँ कमाछन्, अकुत कमाछन् भन्ने हामी जनताले चाहिँ त्यस्तो महसुस गर्छौँ।
मलाई त्यस्तो नै चेतनजी, मलाई त्यस्तो लाग्दैन। मलाई यो नेतामाथि आरोप लगाउने कुरा नै। अनि तपाईँ एकछिन हजुर पत्रकार, म राजनीतिकर्मी, म तपाईँलाई एउटा कुरा सोध्न मिल्छ नि मैले पनि है, यो देशका पत्रकारहरूका सबैका सम्पत्ति वैध होलान् जस्तो लाग्छ तपाईँलाई?
नेता मात्र होइन, कर्मचारी पनि मिल्छ,
कति हजार तलब हुन्छ नेपालका पत्रकारहरूको?
अब लेभल अनुसार हुन्छ त्यो त त्यस्तै हो। तर सचिव मुख्य सचिवभन्दा बढी खाने छन्,
एकछिन पर्खाउनु न, नै एकछिन पर्खाउनु न। अनि त्यसले काठमाडौँमा अहिले भने जस्तो लाइफ स्ट्यान्डर्ड चल्छ त?
चल्दैन, कहाँ चल्नु? त्यही त मैले भन्नु खोजेँ, सचिवभन्दा बढी खान्छन्, पत्रकारको त चल्दैन। यहाँ सचिव मुख्य सचिवहरू यस्ता छन् कि उनीहरूको 4-5 वटा बङ्गला
हो। त्यसैले एका ठाउँमा मात्रै दोष लाउने विषय होइन यो, हाम्रो क्यारेक्टर के छ भनेर हेर्ने विषय हो।
होइन। त्यो त बेमानी फटाई भए ठाउँमा सबैतिर समात्नुपर्छ।
हाम्रो चेतना स्तर, एकछिन पर्खनु न, हाम्रो चेतना स्तर कहाँ छ भनेर हेर्ने कुरा हो। हाम्रो सोच्ने स्टाइल के छ भनेर हेर्ने कुरा हो। त्यसलाई इन टोटलमा कमान्ड गर्ने फेरि पोलिटिक्सले हो। यो कुरा चाहिँ म नैतिक रूपमा मान्छु, हामीले लिनुपर्छ, त्यो भनेको राजनीतिक कर्मीले लिनुपर्छ। तर यसो मात्रै होइन, असरल्ल भए जति सबै भन्नु कि बेइमान हुन्, भए जति सबै फटा हुन्, भए जति सबै लुटेरा हुन्।
अनि एकचोटि
राजनीति यो मात्रै हो त?
तपाईँको के भयो भन्दाखेरि एकचोटि समय यस्तो आइदियो कि जनता अति निराश भए। किन भए, कसले बनायो त्यो आफ्नो ठाउँमा होला, अति निराश भए। उनीहरूले जे चाहेको थिए यो देशमा पाएनन्, विदेशिनु पऱ्यो, तपाईँ देख्नु भएको छ होइन, पर्यो। त्यो अवस्थामा एउटा भाष्य निर्माण जसले गरिदियो भन्न खोजेमा सामाजिक सञ्जाल, सामाजिक सञ्जालले एकजनालाई फटा भनेपछि त्यहाँ 1 लाख उभिन्छन् यो फटा हो भन्न।
सर विदेशी नै विदेशी नै नि सर, यो दुई तिनवटा भाष्यहरू बनेका छन् क्या हामी कहाँ।
अघि तपाईँले भन्नुभयो नि त,
विदेशिनु गलत हो भन्ने भाष्य छ एउटा, एकछिन एकछिन पर्खनु, गलत हो भन्ने भाष्य छ, कसले भने?
देश नबनाइकन विदेशी गलत हो,
एउटा मेरो क्वेसन किन? दोस्रो, विदेशीका तिनवटा वर्ग छन्। एउटा श्रम गर्न विदेशिएको छ, जीवन पाल्न है। दोस्रो एउटा पङ्क्ति छ, मसँग ट्यालेन्सी छ, मसँग दक्षता छ, त्यो दक्षता मैले नेपालमा बसेर त्यो दक्षताको मापन गर्न सक्दिनँ, त्यो भएर मेरो दक्षताको जहाँ मापन हुन्छ म त्यहाँ मेरो ट्यालेन्सी देखाउँछु भनेर जाने है।
जान्छु भनेको छ। शिक्षाको लागि सिधै भनौँ,
दोस्रो पङ्क्ति छ। तेस्रो एउटा सम्पन्नताका निमित्त
वैभवको लागि
वैभवका लागि जाने पङ्क्ति छ। तपाईँले कुन पङ्क्तिको कुरा गर्नुभयो?
छ। मैले काम गर्न जाने, रोजगारको लागि काम गर्न जानेको
हो, गुड। दुईटा पङ्क्तिसँग कुनै सरकार आए पनि केही पनि लाग्दैन हो।
लाग्दैन
जो वैदेशिक रोजगारीमा छन् भनेको जीवन पाल्नका निमित्त गएका छन्, तिनका बारेमा राज्यले दायित्व लिनुपर्छ है।
हो, मैले भन्न खोजेँ नि त्यही।
एकछिन है, तिनका बारेमा लिनुपर्छ है। अनि त्यो हो, त्यो कुनै जादुको छुमन्तर जस्तो हो त?
तर यहाँ यस्तो
त्यो त हामीसँग कहाँदेखि आउँछ त्यो भनेदेखि नि विदेश जान रोक्छु, त्यसो भने पासपोर्ट किन घर घरमा पुऱ्याउँछु भने
एक दिनमै श्रम स्वीकृति किनिदिन्छु भने भन्नु पनि सकिन्छ
है, तर्क गर्ने ठाउँ छैन।
होइन।
एकछिन पर्खनु न मलाई, किताब घर घरमा पुऱ्याउँछु किन नभने?
होइन, तर्क त अब तपाईँहरू जस्तो नेतासँग त तर्कै हुन्छ नि।
ए नै तर्क होइन के चेतन सर। उयो यहाँ क्यामेराम्यान नानुलाई सोधौँ न, हाम्रो आवश्यकता शैक्षिक पुस्तक चाहिँ तिम्रो घर घर आउँछ, हुलाकमा हालेर मार्फत हालेर पठाइदिन्छौँ, कति कक्षा पढ्ने हो भनेर भन्ने हो कि पासपोर्ट तिम्रो घर आउँछ विदेश जाऊ भन्ने हो? के भनेर तर्क गर्न उनलाई मात्रै आउँछ
त्यो त गल्ती त होइन, गल्ती त त्यहाँ पनि हुन थाल्यो नि त, गल्ती त हुन थाल्यो नि।
हो? कृषकलाई मल तिम्रो घरमा पुऱ्याइदिन्छु भन्ने हो कि पासपोर्ट तिम्रो घरमा लगिदिन्छु भन्ने हो?
अब त्यो त अब
एकछिन है चेतन सर, मैले उहाँहरूले गरे जस्तै तर्क गरेको। पासपोर्ट पनि घरमा चाहिन्छ, पुस्तक पनि घरमा चाहिन्छ, मल पनि घरमा चाहिन्छ। रियल कुरा र फ्याक्ट कुरा चाहिँ एकछिन एकछिन सुन्नु न।
होइन, तपाईँले भनेको कुरामा एउटा म थपिदिउँ, यो एउटा कुरा थपिदिन्छु। अहिले कस्तो भयो भन्दाखेरि सीमामा 100 रुपियाँको चामलमा भन्सार लगाइएको छ, तर देशले आयात गर्न नसकेर मल चाहिँ ल्याऊ है छुट हुन्छ भनेर भनेको छ। त्यो अवस्था छ। नालायकी पनि त्यहाँ पनि देखिसकेको छ।
त्यो तर्क हजार हुन्छन् प्रतिपक्षमा बस्दा, जवाफ कम हुन्छन् सरकारमा बस्दा, सरकार सत्ता चलाउँदाखेरि। यो हाम्रो अध्यक्ष जनशक्ति जो बाहिरिएको छ नि, यसलाई कुनै एउटा 5 वर्ष या 2 वर्ष या 3 वर्षको गभर्मेन्टले यो समस्या समाधान गर्न सक्छ जस्तो मलाई लाग्दैन।
त्यो त गाह्रो छ, तर सुरुवात त गर्न सक्छ नि।
कहाँदेखि सुरु हुन्छ? एकछिन नै, कहाँदेखि सुरुवात कहाँबाट गर्ने हो भनेदेखि चाहिँ उसलाई पहिला विद्यालय पठाएर, ऊ किन अध्यक्ष भयो हो?
विद्यालयको परिभाषामा नि परिवर्तन गरेर अझ
एकछिन नै, त्यही त शैक्षिक उसलाई त दक्ष बनाउनु पर्यो नि, पहिला सिप सिकाउनु पर्यो नि, भने शिक्षा हुनु पर्यो नि, ज्ञान हुनु पर्यो नि, ज्ञान हुनु पर्यो नि त।
प्राविधिक शिक्षा हो कि के शिक्षा हो,
भनेको पहिलो काम त त्यो होला नि। त्यो गर्न त अर्को एउटा जेनेरेसन तयार हुन त 10 वर्ष लाग्ला नि, होइन र? एक कक्षाबाट भर्ना गरेर एकछिन एकछिन एक कक्षाबाट भर्ना गरेर
होइन होइन, हामीले कतिसम्म देख्यौँ, म तपाईँलाई भन्छु सुन्नु त, तपाईँले दक्ष बनाउन भन्नुभयो, यो देशमा नि दक्ष कति छन् व्यक्तिहरू छन्। हामीले एकचोटि एउटा कार्यक्रम बनाएको थियौँ परिस्थिति भन्ने, जो वैदेशिक रोजगारमा जाँदाखेरि अङ्गभङ्ग भएका मरेका परिवारहरूको बारेमा। सिप छ यहाँ उनीहरूसँग, घर बनाउने सिप छ, डकर्मी छन्, ज्यामी छन्, जेसुकै होस्। तर हामीले के देख्यौँ भने राजमार्गहरू बन्दाखेरि पारीबाट कामदार आउँछन्, हाम्रा कामदार विदेशिन्छन्, त्यो अवस्था हुन्छ।
होइन, थोरै थोरै मानसिकताको नि कुरा होला चेतन सर। म एउटा कुरा तपाईँलाई भनौँ, तपाईँ घरमा भात खाएर थाल मान्नुहुन्छ?
कहिलेकाहीँ मार्छु, कहिलेकाहीँ मार्छु,
नडाँटी भन्नुहोस् है, मान्नुहुन्न, म नि मान्दिनँ।
म कहिलेकाहीँ मार्छु, झुटो बोले होइन है।
कहिलेकाहीँ त परिवार बिरामी हुँदा, घरमा कोही नहुँदा त मान्नै पर्यो नि। तर तपाईँको दिमागले भन्छ है भन्दैन कि मेरो पनि काम हो यो भनेर, मेरोले भन्छ है भन्दैन हो।
डाइरेक्ट अल्छी नभन्नु न हामीलाई,
होइन, अल्छी भने होइन मैले भने, यही नेपाली तपाईँ नै भोलि अमेरिका जानुभयो भने तपाईँ भाँडा माझ्ने काम गरेरै बस्नुहुन्छ, नत्र त्यहाँ त ठुलो काम त पाइँदैन हो।
पाइँदैन।
ग्यास स्टेसनमा काम गर्ने भने के पेट्रोल हाल्ने भने त हो, है, भाषा इङ्ग्लिस त हो, होइन?
हो
हामीले हाम्रा मानसिकताहरूमा नि काम गर्नुपर्ने छ। नेपाल बसेर त्यही काम गर्न हामी तयार छैनौँ, हो
छ, सिपलाई सम्मान गर्न सिक्नुपर्ने छ।
तयार छैनौँ। तर त्यही काम बाहिर गएर त गर्न तयार छौँ। फेरि हामी घरमा बुढीले भात पकाएर खानिदिँदाखेरि एउटा जुठो थाल माझेर हिँड्दा हाम्रो इज्जत गए हुन्छ, अनि बाहिर गएर चाहिँ दुनियाँले खाएको भाँडा उठाएर मान्दा हामीलाई इज्जत आए जस्तो हुन्छ।
तर विदेशमा अहिले त
भने एकछिन साइकोलोजिकल, सोसियल र मेन्टल्ली हामीले काम गर्नुपर्छ। मेरो आफ्नो बुझाइमा चाहिँ तपाईँ हाम्रो बारी किन रित्ता भएका, हाम्रो नि काम छ है फेरि है। खेत तपाईँ हामीले धान खेल्ने, तपाईँ हामीले धान सरकार
अनि तपाईँहरू जस्तो बुझ्ने मान्छे भा पार्टीले यो देशमा सरकार बनाउँदाखेरि पनि यहाँ त प्रधानमन्त्री हुनुभएको प्रचण्डको साह्रै नजिकको मान्छे किन काम भएन त्यो बेला
त 2 महिनाका बने, 3 महिनाका बने, 3 महिना त कुखुराले अन्डा नि पार्दैन के। देश कसरी बनाउने?
है? सरकार मात्र बनाउने।
सरकार बनाउँदा र त्यसलाई टिकाएर राख्दै दिमाग खराब हुने, जनता काम कहिले गर्ने? त्यसैले मैले अहिले भने नि, यो सरकार 5 वर्षका लागि आएको छ, टिकोस्, यसले काम गरोस्, यसलाई त फेसिलिटी पनि छ।
तर
तर खबरदारीहरूप्रति सहिष्णु बनोस्। कसैले हामीले बालेन्द्रलाई 190 तोला सुन कहाँबाट ल्यायो भनेर सोध्न नपाउने, घरको लोकेसन सोध्ने,
अब यो कार्यक्रम छ, अब यो कार्यक्रम गएपछि एकचोटि गुगल म्याप हाल्नु पर्ला तपाईँले।
घरको लोकेसन सोध्ने, के भन्नु खोज्या, के कुट्छु भन्नु खोज्या? मैले त हालेको छु। भनेको समस्याहरू हामीसँग बर्गेल्ती छन्। एका ठाउँमा हामी प्रचण्डको टाउकोमा या केपी ओलीको टाउकोमा या देउबाको टाउकोमा समस्या तिनका टाउकोमा थुपार्दै भाग्ने हो भने भाग्ने हो, हामी समस्या समाधान गर्ने होइन, किनभने तिनको बुताभित्रै थिएन।
तर एउटा कुरा तपाईँले भनिहाल्नुभयो त्यसमा, त्यो टाउकोमा हालेर भाग्नेहरू चाहिँ रहेछन् है यो देशको राजनीतिमा, पुराना दलको राजनीतिहरूमा।
अनि ती चाहिँ सस्टेन्स हुने जस्तो भयो पछिल्लो समय। मैले अघि भने नि, ती चाहिँ सस्टेन्स हुने जस्तो हो।
हामी काङ्ग्रेसमा पनि देख्यौँ त्यो जमात, एमालेमा पनि देख्यौँ, हुँदा हुँदा तत्कालीन माओवादीमा पनि देख्यौँ त्यही जमात।
अहिले तपाईँ एउटा कुरा मलाई बताउनुहोस् त, नेपालको मध्यमवर्गीय मानिसहरूको एभरेजमा प्रपर्टी कति होला?
अब त्यो त साह्रै कम छ है
1.5-2 करोड।
पनि नहोला। कति गाउँमा बस्ने मान्छेहरू जो खाना लाउन पाएछन् त्यसलाई हामी मध्यमवर्गीय मान्छौँ होइन,
मिडल नै मिडल क्लास भनौँ न।
धेरै भयो 1-1.5 करोड।
भनेको मान्छेले प्रपर्टी कसरी युज गर्छ, त्यसले प्रपर्टीको युटिलाइज कसरी गरिराखेको छ, अथवा उसले आवश्यकताको सिद्धान्तको आधारमा गरिराखेको छ, या तपाईँ हामी या ढ्याब्रे ढ्याब्रे फोन बोकेर हिँडिरहेको छौँ, त्यसको युटिलाइज भएको छ त?
त
म एकछिन पर्खनुहोस् है त। म तपाईँको युरोप र अमेरिका, जापान यो तिनवटै देश गएको छु, तिनवटै भूगोल गएको छु। त्यहाँका मान्छेहरू अहिले पनि आइफोन 6, 7 बोकेर हिँडिरहेको देखिन्छ बाटामा बर्गल्ती।
छन् यहाँ नोकिया बोक्ने पनि छन्, हामीले कति देखाएको छौँ मान्छे छन् नि, नेपालमा पनि छन्।
युरोप अमेरिका नै, मैले युरोप अमेरिकाको कुरा गरेको
मैले नेपालको कुरा तपाईँले भन्न लागेको कुरा बुझेको
6, 7 6, 7। तर हाम्रो नेपालमा आए पछाडि आइफोन आएको नयाँ लन्च भएको के अरे तपाईँको एक महिना डेढ महिनामा त प्रायको हातमा देखिसकिन्छ। यो देशलाई धनी भन्नुहुन्छ, गरिब भन्नुहुन्छ, गरिब पनि छन् फेरि। त्यसैले हामी कहाँ बर्गल्ती समस्याहरू छन्। समस्या कसैको टाउकोमा हालेर हिँड्नु भनेको चाहिँ भाग्नु हो, समस्याहरूसँग भाग्नु हो।
होइन। यो देशमै भएको राजनीति, हिजोका दिनका राजनीतिहरू अब भोलि के हुन्छ भन्न सकिँदैन। त्यही राजनीतिले सिकाएन अलिकति खराब काम गर्नुपर्छ है, अलिक के गर्दा राम्रो होला भन्दा बिचौलिया बन्नुपर्छ है, बिचौलिया बन्नुपर्छ है, ठेकेदारी गर्नुपर्छ है, ठेकेदारी गरेर देशको ढुकुटी रिताउनुपर्छ तर काम गर्नु हुँदैन है भनेर हामीले सिकाएनौँ।
सबैले हामी सबै भएर सिकायौँ। चेतन सर, यो राजनीतिकर्मीको एकमुष्ट मैले पोलिटिक्स इन कमान्ड भनेको पोलिटिक्स नै टोटल कमान्ड हो भनेर भनिसकेँ। त्यसको नैतिक जिम्मेवारी हामीले लिनुपर्छ। तर यो देश बिगारेको चाहिँ कुनै एउटाले मात्रै होइन है।
होइन, त्यो त देश एउटाले मात्र बिगार्न सक्दा नि सक्दैन नि।
यो देश राजनीतिकर्मीले बिगार्यो हो।
होइन, एकजनाले बिगार्ने भए त हामी त्यसलाई थुतेर फालिहाल्थ्यौँ नि
एकछिन एकछिन पर्खनु न, यो देश प्रोफेसरहरूले बिगारे।
सबैले।
आफू घन्टाको यति हजार फी भनेर राज्यबाट खाने, आफ्नो छोरो चाहिँ बोर्डिङमा लगेर पढाउने प्रोफेसरहरू बिग्रेकै होलान्,
होइन, बुद्धिजीवीले त दिने विचारै यहाँ
डाक्टरहरू बिग्रेकै होलान्। सरकारी हस्पिटलमा गयो भने बिरामीसँग राम्रोसँग नबोल्ने, त्यही डक्टरसँग प्राइभेटमा जानुहोस् आधी घन्टा गफ दिएर बसिरहेको हुन्छ, 800 रुपियाँ तिर्नु।
800 रुपियाँ तिर्नुहोस्, अनि त्यो 50 रुपियाँमा के गफ गर्ने हो?
यो देश डाक्टरहरूले बिगारे होलान्। यो देश के अरे तपाईँको कमिसन, घुस आदि इत्यादि कर्मचारी सेक्टरले बिगारेको होला।
50 रुपियाँ तिर्ने छन् के गफ गर्ने हो?
यो देश पत्रकारले बिगारे होलान्, न्युजको ब्रेकिङ दिने अनि तपाईँको के अरे ऊ अनि कमिसन लिने र बार्गेनिङ गर्ने, राम्रो आयो भनेदेखि ब्रेकिङ हटाइदिने, नराम्रो आयो भनेदेखि ब्रेकिङ हालिदिने।
कमिसन लिने म पनि भनिदिन्छु, सेयरका सेयर लिनेहरू पनि छन् यहाँ।
यो देश गोल्डेन स्विट सेयर लिनेहरूले पनि बिगारे होलान्।
होइन, बिग्रिन त एकजनाले गर्दा बिग्रिँदैन
अनि यो देश अहिले तपाईँले सबभन्दा राम्रा भनिएका मन्त्रीहरूको अघि नै हामीले चर्चा गऱ्यौँ है, यिनले आफै कमाउन त भ्याएनन्, किनभने यिनको उमेर पढ्दै 30-35 त पुग्ला है।
है। यति चाँडै कसरी कमाउने भनेर मैले एउटा जेनजी अभियन्तासँग नि कुरा थिएँ।
नै त्यस्तो कमाउने केही उपाय छ भने त सारा नेपालीलाई डिस्ट्रिब्युट गरिदिनु पऱ्यो नि। त्यो धेरै कमाउने कसरी कमाउन सकिँदो रहेछ 25-30 वर्षमा 25-30 करोड।
होइन, त्यो त युरोप अमेरिकामा भए नि फर्किहाल्छन् त्यो पनि त।
युरोप अमेरिकामा नि कहाँ त्यसरी कमाइन्छ र?
होइन होइन, त्यो सबै फर्किन्छन् भने नेपालमा
त्यो होइन, अहिले नफर्क्यो भने यहीँ भएकाले कमाए नि भयो। त्यो कमाउने आइडिया दिनु पऱ्यो। सुदन गुरुङले कमाए जस्तो कसरी कमाउन सकिन्छ त्यो आइडिया चाहियो।
एयरपोर्टमा ताल है।
हाम्रो शिक्षा मन्त्री हुनुहुन्छ नि के लम्साल रे
सस्मित पोखरेल,
पोखरेल, उहाँले कमाउने जस्तो के तरिका हो त्यो हामीलाई नि सिकाइदिनु पऱ्यो। कति बुच्चे नाङ्गे भएर हिँड्ने
तर यहाँलाई पनि थाहा होला नि त अलिअलि।
थाहा छैन हो, थाहा भए भए त यसो यो हालतै हुँदैन नि।
तर तपाईँहरूको दलको नेताहरूसँग त टन्न छ भन्थे भन्छन्,
म चेतन सर, म अहिले पनि अर्का जग्गा तरकारी लाएर खान्छु, कुनै महिना एक छाक तरकारी किनेर खानु। त्यसो भने म क्रान्तिकारी हो नि उहाँहरूभन्दा, उहाँहरूको भन्दा सम्पत्ति मेरो कम छ, उहाँहरूको भन्दा लगानी मेरो कम छ।
तर तपाईँसँग पनि टन्न छ भन्छन् त, तपाईँसँग पनि टन्न छ भन्छन् त
खोजे भयो नि त, मेरा बाउका कति थियो, मेरा हजुरबाउको कति थियो, मेरो कति छ, बुझ्नु भएन के?
है।
उहाँहरू त खोज्ने ठाउँमा हुनुहुन्छ, खोज्यो हो। मैले भने त्यो त्यस्तो कुनै आइडिया छ भने त दिनु पऱ्यो नि त, डिस्ट्रिब्युट गरिदिनु पऱ्यो नि। खैर यो आलोचना जस्तो भयो, तर सार्वजनिक पदमा बसे पछाडि इमान्दार हुनुपर्छ।
इमान्दार हुनुपर्छ, त्यो भने पक्का हो
राजनीति गर्न चाहिँ बेइमान भए पनि हुन्छ, त्यो पदमा बस्न चाहिँ इमान्दार मान्छे चाहिन्छ।
हुन्छ।
त्यति इमान्दारिता चाहिँ त्यति इमान्दारिता चाहिँ नै हुँदो रहेछ, नै हुँदो रहेछ।
राजनीति गर्दा पनि अब यो देशको राजनीति गर्दा बेमान हुनु पाइँदैन। अब हुन त बेमान भने जहाँ पनि हुन्छ।
नत्र रेणु दाहालले चुनाव हार्नुपर्ने कुनै कारण छ? मलाई एउटा कारण देखाउनु।
अब अहिलेको चुनावलाई त हामी चुनाव नमाने पनि हुन्छ होइन।
एकछिन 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 रेणु दाहालले चुनाव हार्नुपर्ने तपाईँ कुनै कारण देख्नुहुन्छ?
मेरो तर्क सुन्नुहुन्छ भने म त अहिले मैले भनेँ नि, मेरो तर्क मैले जवाफ दिनु पऱ्यो भने के हुन्छ भने अहिलेको चुनाव कुनै दलले लडेको होइन।
कुलमान घिसिङले एकछिन पर्खनु नै एकछिन पर्खनु, कुलमान घिसिङले चुनाव हार्न पर्ने कुनै कारण छ?
तपाईँलाई भन्नुभयो बालेन्द्र र रविको गठजोड भन्नुभयो, त्यस्तै हो अहिले।
म अर्को दलको छोडिदिनुहोस्,
कुलमान घिसिङले हार्नुपर्ने, राजु पाण्डेले जित्नुपर्ने,
कुलमान घिसिङले चुनाव हारेर
राजु पाण्डेले जित्नुपर्ने,
राजु पाण्डेले जित्नुपर्ने। चितवनको भरतपुरमा के चाहिँ भएको थिएन त? रेणु दाहालले के चाहिँ गरेकी थिएनन्?
गगन थापाले हालेर अमरेश कुमारले जित्नुपर्ने
गगन थापाले हारेर अमरेश कुमारले जित्न पर्ने।
छ। यो देशमा अचम्म भएको छन्।
ल बालेन्द्र शाह त एक्सपोजेबल नाम भयो, बुझ्नु भएन कि?
तर तपाईँलाई लाग्दैन यो यही कुरा गर्दा गर्दा अहिलेको चुनाव एउटा प्रत्यक्ष कार्यकारीको लागि भएको जस्तो चुनाव भयो कि भएन? घन्टीमा भोट हाले, बालेन शाहलाई हाले, आफ्नो उम्मेदवारलाई कसैले पनि भोट हालेन, चिन्दैन।
अहिले पनि चिन्दैन। अनि यो चाहिँ न्यायिक भयो त? यो फैसला चाहिँ न्यायिक भयो त?
यो त बौद्धले व्यवस्थै भएन नि, सिधै भन्ने हो भने
नै यो फैसला चाहिँ न्यायिक भयो त? अनि त्यसो भने एउटा इमान्दार मान्छे चाहिँ कसरी बाँच्ने त? मैले यही कुरा गरेको कि
इमान्दार नेता झन् कसरी बाँच्ने
इमान्दार नेता कसरी बाँच्ने?
है? सङ्घर्ष गरेर 10 वर्ष जनयुद्ध लडेर है किन गर्ने?
किन गर्ने? किन इमान्दार हुने?
7 साल क्रान्ति गरेको थिए किन भन्ने?
यो परिणामले अथवा यो निष्कर्षले त कहाँ पुर्याउँछ भने मान्छे किन इमान्दार हुनु?
कसैलाई बोलेर बिगार्यो यो देशमा, कसैलाई बोलेर सपार्यो, त्यति मात्र रहेछ।
मान्छे किन? ल ल तपाईँ अब मलाई तपाईँ मलाई अब बताइदिनुहोस्, म किन इमान्दार हुने?
सबभन्दा ठुलो दुश्मन मान्छेको यो मुख हुँदो रहेछ। हेर्नुहोस्, अनि देश बनाउने हुटुटी छ भने त इमान्दार हुनै पर्यो नि,
हुनु पर्दो रहन्छ नि त।
तर देश बन्दैन नि,
कुलमान घिसिङ इमान्दार थिएनन्। यो देशलाई एउटा ठुलो हाइड्रो के अरे तपाईँको सङ्कटबाट यहाँ ल्याइ पुऱ्याएको होइन।
तर जनताको नजरमा देखेनन्।
अनि जनताले सही मूल्याङ्कन गर्दैनन् भने एकछिन पर्खनु, गगन थापा एकछिन मलाई भन्नु, गगन थापा भन्दा योगदान राजनीतिक हिसाबले अमरेश कुमार सिंहको हो।
होइन, यहाँ किनभने हामी जनता,
इमान्दारी त गगन थापा भन्दा अमरेश इमान्दार हो।
यो म भन्दिनँ है, मलाई पनि त गाली गर्छन् नि भोलि सामाजिक सञ्जालमा।
यो फैसला के हो? माओवादीबाट गएको, कङ्ग्रेसबाट गएको, एमालेबाट गएको, यहाँ असन्तुष्ट भएर गएको, उता गएर उठ्ने
सबैले जितेछन्,
बित्तिकै त्यो योग्य हुने, यस्तो कुन सूत्र, कुन मन्त्र हो?
जित्नुपर्ने है।
कुन मन्त्र हो? त्यो त क्यारेक्टर उही गयो होला नि त।
त्यही त
दिपशिखा घन्टी चुनाव चिन्ह लिएर उठ्दा त दिपशिखा त दिपशिखै हो नि त,
दिप्सीका पखालेर नयाँ बन्थ्यो त्यो बेला, बन्दो रहेछ यहाँ, बन्यो नि त।
एकै दिन बन्छ। त्यसो भने पहल लिनु पर्यो सबै नेताहरूलाई, यो सबै नेताहरूलाई चोखो बनाइदिनु पर्यो हो।
अमरेश कुमार पखालिएनन्, अमरेश कुमार नयाँ बनेन,
भनेको राजनीति त्यस्तो सजिलो मात्रै होइन। यो देश एका दुई पात्रले मात्रै बिगारेको पनि होइन हो। यो देशमा हामीसँग जति संयन्त्र स्रोतहरू थिए, हामीले सुशासनको मामलामा पुरानो राजनीतिक दलहरू चुके हो, सुशासनको मामलामा चुके भनेको हाम्रो नेताहरूलाई म पाइँदो यस्तो लाग्यो कि हामी दुई तिनजना मिले पछाडि, दुई तिनवटा दल मिले पछाडि जे गरे पनि हुन्छ भने जस्तो त्यहाँ समस्या रहन गयो।
खेल्यो म्युजिकल चेयर जस्तो, त्यो
तर देशमा केही पनि नभएको भन्ने कुरा चाहिँ होइन। अहिलेको राज्य संयन्त्र जे चलिराखेको छ नि, यो राज्य संयन्त्र चाहिँ तिनै पुराना पुस्ता भन्नेले बनाइदिएको राज्य संयन्त्र हो।
त त्यही हो।
अहिले पनि बालेन आफै एकछिन अहिले पनि अहिले बालेन आफैले खनेको मोटर बाटोमा हिँडिरहेको होइन।
तर हामी पृथ्वी नारायण शाहलाई नमान्नेले होइन,
त्यो राणा शासनदेखि
हामी त कस्तो छ भने पृथ्वी नारायण शाहले देश एकीकरण गरे होइन भन्ने अवस्थामा पुगिसकेका छौँ भनेपछि
इतिहासहरूको अवमूल्यन गर्नु हुँदैन, इतिहासहरूको अवमूल्यन गर्नु हुँदैन, इतिहास पुरुषहरूको पनि अवमूल्यन गर्नु हुँदैन।
होइन, त्यो त्यहाँ पुग्यौँ नि त हामी,
विचार मिल्छ कि मिल्दैन फरक कुरा हो। त्यसो गर्दाखेरि हिजोका इतिहासहरूको सम्मान गर्नुपर्छ। हिजोका राजाहरू सबै खराब थिएनन्, हिजोका राजाहरू कति असल पनि थिए।
थिएन
हिजोको इतिहास सबै खराब थिएन, हिजोको इतिहास कति गौरवपूर्ण पनि थिए।
होइन। त्यही राजाहरूको योगदानबाट बनेको चिजमा हामी गुडेका छौँ, हिँडेका छौँ, पढेका छौँ,
आज पनि त्यही हो, आज पनि त्यही हो। नयाँ साथीहरूले भने जस्तो पुरानाहरू चाहिँ के अरे तपाईँको कामै नलाग्ने होइनन्।
तर रूपान्तरणको आवश्यकता छ भन्ने मान्नुहुन्छ दलभित्र?
सापेक्षिक रूपान्तरण नै, रूपान्तरण भएन र त उनी आए।
सजाय त पाइसक्यो नि त, होइन र?
भनेपछि अब सुध्रिनुपर्छ, अब सुध्रिनु पर्यो भन्नु पर्दैन।
यहाँभन्दा बढी भनिरहनै पर्दैन नि, पर्छ र? यहाँभन्दा बढी भनिरहनै पर्दैन नि। यो परिवर्तन पुराना दलहरूले ल्याएको हो नि। उहाँहरू त
तर यहाँलाई लाग्दैन स्वीकार्न किन चाहिरहेको छैन? अब मैले अन्तिम अन्तिम सोधेँ, अहिले होइन, यहाँको दलको त एकमात्र नेता जो तिनवटा नेतामा एकमात्र नेता जो अहिले संसदमा हुनुहुन्छ होइन, प्रचण्ड मात्र, न केपी ओली हुनुहुन्छ न शेरबहादुर देउपा हुनुहुन्छ होइन।
कसले, मैले त म नै नै उहाँले त स्वीकारिसक्नुभयो नि।
तर उहाँहरू जो बाहिर हुनुहुन्छ उहाँ दुइटाले स्वीकार्न सक्नु भएको छैन
बालेन्द्र नै, बालेन्द्र हर्क के अरे तपाईँको रविहरूलाई गणतन्त्रको फुलहरू हुन् भन्नुभयो।
होइन। मैले माने प्रचण्डले त लाई स्वीकारे त्यो बेला मैले माने,
जेनजी आन्दोलनलाई नै, जेनजी आन्दोलनलाई जनताको आक्रोश हो यो भनेर भन्नुभयो।
त्यो मैले माने। तर यता जोसँग हिजो सहकार्य हुन्थ्यो
उहाँहरूका बारेमा त म कुरा गर्दिनँ, किनभने म रिलेटेड विषय नै होइन।
होइन,
मैले काङ्ग्रेसको बारे किन कुरा गर्नु र?
तर कुनै बेला एकपटक त काङ्ग्रेस एमाले माओवादी उस्तै उस्तै जस्तो भइसकेको थियो नि।
मैले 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 एमालेका बारेमा मैले किन कुरा गर्नु र?
पहिला
हामीलाई अहिले हामीले पछाडि फर्केर एमाले र माओवादी, पूर्व माओवादीहरूले एका ठाउँमा सोच्न चाहिँ के पर्ने छ भने,
पहिला बिपीले महेन्द्र र मेरो घाँटी जोडेको छ भन्थ्यो नि, त्यस्तै थियो नि, तिनवटा घाँटी त जोडेको थियो नि त।
सोच्न चाहिँ नै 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 त्यति मात्रै त अलि होइन, सोच्न चाहिँ कहाँ पर्छ भने हिजो झन्डै दुई तिहाई अहिलेको रासपाकै हाराहारीको स्केलको मत वामपन्थी मत आएको थियो।
हो, त्यो जनतालाई धोका दिएको परिणाम हो यो भनेर मान्ने कि मान्दैन
एमाले र माओवादी मिल्दाखेरि त्यहाँनिर हामीले मिस गऱ्यौँ भन्ने कुरा चाहिँ हामी दुवै पार्टीका नेता कार्यकर्ताहरूले त्यसलाई स्वीकार्नुपर्छ, पश्चाताप गर्नुपर्छ।
है? नेता लाग्दैन कहिलेकाहीँ नेता खराब भयो भने देश चल्दो रहेछ होइन त। दल नभनौँ, दल खराब हुँदैन, नेता
अब देश जल्नु पर्थ्यो पर्दैन थियो फरक कुरा हो चेतनजी।
होइन जल्दो रहेछ भने मैले
नै अब यो त कस्तो हुन्छ भनेदेखि कस्तो हुन्छ भने श्रीलङ्का पनि आन्दोलन भयो, जलेन।
जल्यो होइन। जल्नेको उदाहरणको रूपमा लिउँ न, राष्ट्रपति भाग्नु पर्यो लखटिए, हाम्रो पनि लखटिए
नै एकछिन पर्खनु न, त्यहाँ लखेटिए, तर हामी कहाँ चाहिँ फरक के भयो भने भौतिक संरचना जल्यो।
जल्यो।
नै एकछिन चेतना स्तर मैले अहिले यहीँ कुरा गर्दै थिएँ नि त, उनीहरूले जलाएन, उनीहरूले लखेटे, राष्ट्रपतिको कुर्सीमा गएर बसे, राष्ट्रपतिले खाने थालमा भात खाएको नाटक गरे, तर जलाएनन्।
उनीहरू शिक्षित छन् नि त हामीभन्दा, ओछ्यानमा सुते,
बङ्गलादेशमा नि आन्दोलन भयो, शेख हसिना भागेर इन्डिया आए, स्विमिङ खेले, तर आगो हालेनन्।
स्विमिङ पुलमा स्विमिङ खेले हानेन। तर यहाँ त पेट्रोल बम बनाउन सिकाइयो
हाम्रो त यहाँ त अहिलेको प्रधानमन्त्रीले जलाइदिन्छु भन्नुभएको थियो, उहाँको इच्छा पुरा भयो, उहाँले फेसबुकमा सार्वजनिक भन्नुभयो नि।
भनेपछि यता कतै अन्तर कुन्तर यताउता तपाईँलाई अहिले पनि यो देश सही बाटोतिर जान्छ भन्ने जस्तो अलिअलि शङ्का रहेछ।
भोलि अहिले त राम्रै होला, भोलि 10,000 मान्छेहरू आएर 10,000 मान्छे त होला नि रासपा विरोधी, रासपाको विरोधमा 10,000 मान्छे त होला नि।
सबै सोच
10,000 मान्छे आएर त्यसै गरी सिंहदरबार जलाउन थाल्यो भने के उत्तर दिने होला?
काङ्ग्रेस एमाले सबैलाई भोट दिए, नेकपालाई दिए त रासपा विरोधी नै हो नि समानुपातिको।
गर्छु भने आए नै भने गर्छु भने होइन, चौकीमा गएर पुलिस कुट्न थाल्यो भने के गर्ने? भाटभटेनी छिरेर लुट्न थाल्यो भने के गर्ने?
भनेपछि चाहिँ सबैभन्दा पहिला एउटा अनुशासन चाहियो, जनतामा चाहियो, नेतामा चाहियो होइन, देश बनाउन।
तपाईँ जुन वेबाट आउनुभयो नि त्यही वेबाट फिर्ता हुने हो नि,
भनेपछि बाटो भत्काउनु भएन,
त्यही वेबाट फिर्ता हुने हो नि।
बाटो भत्काउँदै अगाडि बढ्नु भएन।
माओवादीलाई आरोप लगाउँछ, माओवादीले त कहीँ भौतिक संरचना नष्ट गरेन
अलिअलि भयो
नै, भिडन्तमा हुने सेक्युरिटी फोर्सेससँग लडाइँमा हुने फरक कुरा हो नि। टार्गेट गरेर हानेन नि, लुटपाट कहीँ गर्यो र गरेन नि।
ब्याङ्कहरू लुटे घटनाहरू आए अलिअलि त्यो बेला होइन।
राज्यसँग नै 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 भौतिक संरचना र पैसो फरक कुरा हो।
गल्ती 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 अब त्यो
सामन्तको घरमा रहेको भकारी खान नपाउनेलाई डिस्ट्रिब्युट गरिदिनु फरक कुरा हो, आगो लाउनु फरक कुरा हो चेतनजी। आगो लाउनु र सामन्तको भकारीबाट धान लुटेर, तपाईँको भाषामा लुटेर अनि खान नपाउने गाउँलेलाई बाँडिदिनु फरक कुरा होइन।
त्यो बेला नि त जनता 10 वर्षमा नि आतङ्कित त आतङ्कित थियो नि।
त्यसैले एकछिन नै त्यसैले एकछिन एकछिन है, त्यसैले नै
देश भदौ 23 र 24 गते जति आतङ्कित भने चाहिँ त्यति थिए नि।
त्यसैले जुन वेबाट आएको हो, 10,000ले भोलि काठमाडौँमा स्ट्राइक गर्यो भने पुलिसले लाठी चलाउने कि नचलाउने?
यो तपाईँको
अस्ति केपी ओलीलाई समातियो नि,
यो सचेत गराउन खोज्नु भयो कि चेतावनी हो यो?
यो दुइटै हो, दुइटै हो।
राम्रो काम गर भने सचेत पनि हो, गलत गर्यो भने चेतावनी पनि हो।
यो परिणाम राम्रो गर्दै गयो भनेदेखि यो सचेतना हो, बेठिक भयो भनेदेखि मलाई म 2-3 पटक तेरो घर कहाँ हो, लोकेसन कहाँ हो भनेर सोद्धा पो सहन्छु त।
चौथो पटक नसहने
तपाईँ पनि सहनुहुन्छ, तपाईँ पनि सहनुहुन्छ, म त्यसको लोकेसन खोज्न थाल्छु नि।
है। भनेपछि यो देशमा भिडन्त अझ बाँकी नै छ जस्तो लाग्यो।
मैले भनेको सरकारले कसरी प्रतिक्रिया व्यक्त गर्छ, सरकार त अभिभावक हो नि, होइन?
भनेपछि तपाईँहरूका नेताहरू भोलि सम्पत्ति शुद्धिकरणमा समात्यो भने आन्दोलन गर्नु हुँदैन,
म त गर्दिनँ, म माथि गर, म माथि गर, तर पहिला गर अनि भन, पहिला गर, अनुसन्धान गर अनि मात्रै भन बाहिर।
गर।
इज्जत लिने कुरा हुँदैन नि,
कसैको इज्जत लिन, हुर्मत लिन पाइएन।
हुर्मत लिन पाइन्न नि, तर्साउन पाइन्छ। पहिला गर, पक्का हो
तर सबैभन्दा अगाडि देश बनाउने काम गर।
नै, पक्का नै, पक्का हो। त्यो हाम्रो मन्त्री पर्नुभयो नि, के अरे दीपक खड्का, एक क्लासको ठेकदार हो।
तर उहाँको घरमा नि नोट त जल्यो भन्छन्,
ठेकदार घरमा पैसा त हुन्छ त्यही, अनि यहाँ नठेकदार घरमा त पैसा रहेछ, अनि उहाँहरूको घरमा त उहाँहरूको नै उहाँहरूका घर जल्यो भने त सुन जल्ने रहेछ नि त,
पैसा त हो। अनि बाँकी नेताहरू त नठेकदार त हो नि। प्रचण्डको घरमा नि अलिअलि जल्यो भने सही हो गलत हो त्यो कुरा?
भद्रगोल। त्यो त राज्यले छानबिन गरोस् न, राज्यले भनोस् न। मैले बताउनु मात्रै के खोजेँ भन्दाखेरि अर्काले अर्कासँग भएको सम्पत्ति लुटेको हो नि, आफूसँग भएको सम्पत्ति कमाएको हो नि। अर्कोको अनुहार चोर जस्तो लाग्ने, आफ्नो अनुहार राम जस्तो लाग्ने,
त्यो हुनु भएन।
यसो चाहिँ नगरौँ।
राज्य सहिष्णु बन्नु पर्यो
सहिष्णु हुनु पर्यो, सहिष्णु हुनु पर्यो, प्रमाण तथ्यका आधारमा काम गर्नु पर्यो।
र कानुन अनुसार दण्डहीनताको अन्त्य गर्नु पर्यो, न्याय दिने।
तपाईँ एउटा कुरा मलाई नै एउटा कुरा बताउनुहोस् त, राजनीतिक दलहरूले, पुराना राजनीतिक दलहरू त भद्र रहेछन् नि।
अहिले
यो हिजो अस्ति शनिबार सुकुम्बासी बस्ती भत्कायो नि सबै यो सरकारले। सबै सुकुम्बासी बस्तीमा सबै राजनीतिक दलहरूको सङ्गठन छ।
छ
एकछिन एकछिन पर्खनु, मलाई भनिसक्नु दिनुहोस्। कहीँ कतै कहीँ आन्दोलन गर्न लगाए? लगाएन।
सुकुम्बासी नै रहन्छन् खास। अनि
एकछिन पर्खनु न, एकछिन पर्खनु न, सुकुम्बासी केलाई भन्ने भन्ने पनि त होला नि त। लगाएन हो, किन लगाएन?
मनोहरामा
एकछिन पर्खनु न।
त भयो है,
नै किन लगाएन? जस्तो म त त्यही क्षेत्रको बाट उठेको मान्छे हो नि, मसँग नि सोधे होला नि,
त्यो तपाईँकै क्षेत्र भएर भने मनोहरामा त ढुङ्गा ढुङ्गा पनि त
मेरै वडा पर्छ त्यो, मेरै वडा पर्छ मनोहरा, मसँग नि सोधे होला नि, हामीले के भन्यौँ भन्ने होला नि।
के भन्नुभयो भन्नु?
हुँदैन। सुकुम्बासी हौ जो हौ त्यो राज्यले गर्छु भनेको छ, जाऊ, होइनौ छोडिदेऊ भनेको भड्काउन सकिन्थ्यो, के अरे तपाईँको आन्दोलन बनाउन सकिन्थ्यो, अरू थुप्रै कुरा गर्न सकिन्थ्यो। हामीले चाहिँ गरेन, यो हुँदैन।
हिजो तपाईँहरूकै पार्टीमा हुँदा बाबुराम भट्टराईले भट्कायो होइन सारा काठमाडौँ,
एकछिन पर्खनु न, एकछिन पर्खनु न। कारण के भन्दा हामी यसको स्थायी समाधान गर्नुपर्छ भन्ने हाम्रो एजेन्डा हो। काठमाडौँको सडक फराकिलो बनाउनुपर्छ भन्ने हाम्रो एजेन्डा हो। हामीले सुरु गरेको, हाम्रो भोट त्यो भएर नि घट्यो हो। सुकुम्बासीका लागि, रियल सुकुम्बासीलाई बस्ने बास चाहिन्छ भनेर कोलोनी बनाउने पार्टी हो हाम्रो। हामीले त्यति बेला गर्न दिइएन।
तर पछिल्लो समय किन त्यो अन्डो थापिराखिएन?
एकछिन सार्नै खोजे नै, सार्नै खोजे हो नि हामीले त। हो, कोलोनी बनाएको छ, त्यहीँ घरमा लगेर राखेको भयो है। अहिले पनि किन होटल खोज्दै हिँडे अरे सरकारले, हामीले बनाइदियो बिल्डिङ छ नि, त्यहाँ लगेर राखेको नि।
अनि कोलोनी सफा गर्दैछ, सफा गर्दैछ।
नै त्यही त, त्यहाँ लगेर राखेको हो नि त।
भनेको राम्रो काम गर्दा साथ हुन्छ नि, साथ दिने हो नि, नत्र मुलुक त जसले बनायो नि बनायो हो नि।
भनेपछि अब मैले अन्तिममा एउटा सोधेँ, मैले अन्तिममा सोधेँ, अब हामीसँग समय धेरै छैन, भोलि यो देश बन्ने आधारहरूको लागि संविधान संशोधन गर्नु पर्यो, परिमार्जन गर्नु पर्यो भने साथ हुन्छ यहाँहरूको दलको?
हुन्छ।
किनकि राष्ट्रिय सभामा त यहाँहरू हुनुहुन्छ नि,
हाम्रो त नै संविधान संशोधनको एजेन्डै हाम्रो हो।
होइन? यहाँहरू भन्न खोजेको
एकछिन पर्खनु नै, एकछिन पर्खनु न, जसले बोकोस् के फरक पऱ्यो र? हिजो संविधान जारी हुँदाखेरि यो संविधान अपूर्ण छ, त्यहाँ चाहिँ फरक मत राख्ने पार्टी हो हाम्रो पार्टी। त्यही संविधान संशोधनको एजेन्डा अहिलेको सरकारले बोकेको छ। त्यहाँ केही थप होलान्, केही माइनस होलान्। हामीसँग मिल्ने एजेन्डामा हामी सहयोग गर्छौँ, हामीसँग नमिल्ने एजेन्डामा हामी
विरोध गर्छौँ
विरोध गर्छौँ। देश बनाउने एजेन्डामा, मुलुक बनाउने एजेन्डामा बालेन्द्र शाहले गैँती बेल्चा बोकेर आऊ भनेर भन्यो भने आउने।
जाने,
यो देश त बनाउनु छ नि,
बालेनले बनाउँदैन, हर्क साम्पाङले बनाउँछ होइन, बनाउनु
जसले बोलायो नि के फरक पऱ्यो र बनाउने मामलामा त। तर कुरा के चाहिँ होस् भन्दाखेरि हिजो र आजको बिचमा फरक नहोस्। सहकारी पीडितहरू छन्, उहाँहरूको पार्टी एकछिन, उहाँहरूको पार्टीलाई सबभन्दा ठुलो आरोप सहकारीको पैसा हिनामिना गर्यो भन्ने छ, यो चाँडो फैसला होस्।
उही बाटो।
उहाँहरूका मन्त्रीहरूका सम्पत्तिका बारेमा प्रश्नहरू उठेको छ, छानबिन होस्।
तपाईँहरू वा अरू दलहरू हिँडेको गलत बाटोमा नहिँड्नुहोस्, स्पष्ट
एकछिन पर्खनु न, एकछिन पर्खनु न। लिपुलेख कालापानी हामीले सकेनौँ। ग्रेटर नेपालको नक्सा महानगरको मेयर हुँदाखेरि पछाडिपट्टि भित्ता टाँसेर भन्नु भएन कि बस्नुभएको मेयर साहब अहिले प्रधानमन्त्री हुनुहुन्छ।
होइन। देशलाई त्यति ठुलो द्वन्द्वमा नफसाउँ।
न्यूनतम एकछिन पर्खनु, न्यूनतम भूमि फिर्ता लिन नसके पनि सिमानाहरूमा सेक्युरिटीको व्यवस्था होस्।
अहिले
हामी त्यो कुरामा सहयोग गर्छौँ।
हामी नेपाल बिम्बको प्रस्तुति निष्पक्षमा थियौँ र नेकपाका प्रभावशाली नेता रामप्रसाद दीपशिखासँग कुराकानी गर्दैछौँ। उहाँले देशमा मिलेर जाने हो भने, देश बनाउने हो भने बालेन सरकारलाई समर्थन गर्न आफूहरू तयार रहेको बताउनु भएको छ। यस्तो ठुलो सहयोगको अपेक्षा सायद कमै सरकारहरूले गर्छन् र यो दुई तिहाईको नजिक पुगेको सरकारले अब सबैको साथ लिएर हिँड्नुपर्छ। र सबैभन्दा ठुलो कुरा, हिजोका नेता चाहिँ अब अरिङ्गाल पार्न छोड्नुपर्छ र सही कुरा बोल्नेलाई चिल्न छोड्नुपर्छ। हामी जे बोल्छौँ निष्पक्ष भएर बोल्छौँ। यहाँसँग धेरै कुराकानी गर्न मन लागेको थियो, तर के गर्ने, समय यस्तो हुन्छ कि फ्याट्ट सकिया जस्तो भयो। यहाँसम्म आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। तर यो कुराकानीको क्रम हामी कुनै दिन फेरि निरन्तर गर्नेछौँ। यहाँसम्म आइदिनु भयो, धन्यवाद।
हस्, thank you.
Supported by United Azure Insurance, United by Trust.
न्यूनतम शुल्कमा अधिकतम आर्थिक सुरक्षा, रिलायबल नेपाल लाइफ इन्सुरेन्स, सधैँभरिलाई।
आइसिएफसी फाइनान्स लिमिटेड, नेपाल राष्ट्र बैंकबाट ग वर्गको राष्ट्रिय स्तरको इजाजत पत्र प्राप्त संस्था।
Broadcast partner AP1 HD.